दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि हामीले सयौं दिनभन्दा बढी भइसकेको नाकाबन्दी र यसले बालबालिकाहरूको शिक्षा, हक अधिकार आदिमा परेको समस्या के कस्तो रहेको छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। यो मानव साङ्लो राज्यद्वारा प्रदत्त निर्भीक रूपमा पढ्न, लेख्न तथा खेल्न पाउनुपर्ने अधिकार अन्य कसैको केही कारणले अपहरणमा परेको हुँदा पुनःप्राप्तिका लागि अनुरोधका लागि बनेको हो भन्दा अत्युक्ति नहोला। स्वतःस्फूर्त रूपमा आफै अगुवा बनी सहभागी यी स्कुले बालबालिका रहरले होइन, बाध्यताले बाँकिएर अधिकारको खोजीमा लागेका हुन्। विवश भएर साङ्लोको रूपमा बेरिएर उभिनु कति ठिक कति बेठिक हो, बालबालिकाको हक हितमा लाग्ने सरकारी तथा गैर सरकारी निकाय नै जानुन्, तर यी बालबालिका भने जायज नै मान्दछन्।
दर्शकबिन, यतिखेर तपाईँहरूले विद्यार्थीहरूले चक्रपथ घेराउ गरेको कार्यक्रममा हामीलाई हेरिरहनु भएको छ। मसँग हाम्रो विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ बिहानदेखि चाहिँ चक्रपथ घेराउ कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ। किन गर्नुभएको आखिर उहाँले यो कार्यक्रम, उहाँहरूकै मुखबाट सुनौँ है। कार्यक्रममा स्वागत छ।
हस् त, धन्यवाद। हामी एडभान्स इङ्ग्लिसबाट यहाँ हामी बिहानदेखि बसेका छौँ, किनभने हामीलाई यो आशा छ कि सरकारले यो देखिसेर केही स्टेपहरू उठाइसिन्छ होला। तराईमा कति विद्यार्थीहरूले पनि आफ्नो लाइफमा खराब गइरहेको छ, उनीहरूले पढ्न पाएका छैनन्। हामीले यसरी उठेर देखेर सरकारहरूले केही स्टेप उठाइसिन्छ होला सायद। हो।
हजुर, यो चाहिँ सायद पहिलोपल्ट चाहिँ हो जहिले चाहिँ विद्यार्थीहरू चाहिँ आफै उत्रेर चाहिँ आफ्नो अधिकारको लागि चाहिँ बोलिरहनु भएको छ केही है। तपाईँको चाइल्ड राइटमा यति ठुलो असर परेको छ होइन, तपाईँलाई पर्सनली एज अ स्टुडेन्ट कस्तो फिल भइरहेको छ?
अब आफू जस्तै स्टुडेन्टहरू होइन, मधेसमा बसेका स्टुडेन्टहरू अब उनीहरूले पढ्न नपाउँदाखेरि हामी जस्तै त हो नि, अब उनीहरूलाई पनि ज्ञान पाउनुपर्छ। उनीहरू आफ्नो चाइल्ड राइटदेखि होइन अब डिप्राइभ भएको छन् होइन, त्यसैले अब गभर्मेन्टले पनि केही एक्सन्सहरू टेक गर्नुपर्छ। अब यदि होइन उनीहरू मधेसका स्टुडेन्ट्सहरूले हामीलाई हेरिराखेको छन् भने होइन, म उनीहरूलाई के सल्लाह दिन चाहन्छु भने उनीहरू पनि अब हामी यसरी विरोध गरेर उठेका छौँ होइन, उनीहरू पनि त्यसरी उनीहरूको पढाइको आफ्नो राइटको बारेमा उत्रिनुपर्छ, आफ्नो आवाज निकाल्नुपर्छ। उनीहरू पनि यो नाकाबन्दीले गर्दाखेरि भएको यो विरोध भएको होइन, यो पढ्न नपाएको अवस्था जुन छ उनीहरूले त्यसको लागि अगेन्स्ट बोल्नुपर्छ। मेरो सोचमा त्यति छ होइन। अब सकेसम्म गभर्मेन्टले पनि छिटोसम्म यो नाकाबन्दीलाई अब हटाएर अब यो चाइल्डहरूलाई होइन उनीहरूलाई एजुकेसन प्रोभाइड गर्नु पर्यो, उनीहरूलाई उसको राइट प्रोभाइड गर्नु पर्यो।
विगत 100 दिनभन्दा बढी समयदेखि कतिपय तराईका अधिकांश विद्यालयहरू बन्द छन्। त्यसरी नै उपत्यका लगायत अन्य केही ठाउँमा पनि केही दिन यता विद्यालय खुलेका त छन्, तर खुल्नुको नाउँ मात्र। न पढ्नेको इच्छा जागेको छ, न पढाउनेको जाँगर चलेको छ। विद्यालय जान आउन यातायातको सुविधा छैन। घरमा खाना पकाउन ग्यास मट्टीतेल छैन। पर्याप्त खाद्यान्न छैन। विद्युत आपूर्ति अनियमित छ। यस्तो परिस्थितिमा समयमा खाना खाई विद्यालय जानु आउनु यिनीहरूको लागि आकाशको तारा भेटाउनु सरह भएको छ। त्यति मात्र होइन, दिनहुँ देखिरहेको, सुनिरहेको र भोगिरहेको अभावले भोलि हाम्रो भविष्य कस्तो हुने हो भन्ने चिन्ताले मन पग्लिरहेको छ।
यहाँ आज के भएको थियो हामीलाई भनिदिनुहोस् न।
यो चाहिँ नाकाबन्दीको ले हो, अनि हामी यो स्टुडेन्टहरू मिलेर नाकाबन्दी बन्द गरौँ भन्नलाई एउटा।
यसको एम त भनिहाल्नुभयो, अब आज सुरु भएदेखि चाहिँ के के गर्नुभयो, कसरी चाहिँ यसरी चक्रपथ घेराउ गर्नुभयो होइन, कतिवटा स्कुल पार्टिसिपेट हुनुहुन्थ्यो, कति स्टुडेन्ट हुनुहुन्थ्यो, यसको बारेमा चाहिँ अलिकति क्लियरली भनिदिनुहोस् न।
त्यो चाहिँ हामीलाई क्लियरली थाहा छैन, तर यो चाहिँ सबै यो हाम्रो कलेज जति एरिया यो सिटी एरियाभित्र जति कलेज छ रिङ रोडलाई घेरेर हामीले हात सबैजना हात समाई मिलिजुली यो गरिरहेको छ।
हजुरहरूको यस्तो कदमले चाहिँ के कस्तो परिवर्तनहरू ल्याउने चाहिँ आशा गर्नुभएको छ?
खै हाम्रो यो के अरे प्रयासले गर्दाखेरि यो यस्तो शिक्षा पुगोस् कि सरकारसम्म है, यो ज्ञान पुगोस् सबैलाई। स्टुडेन्टको त्यो कति स्टुडेन्टको पढ्न पाउने अधिकार गुमिरहेको छ है, सबै स्टुडेन्टहरूले पढ्न पाओस्, सबै एभ्री 75 डिस्ट्रिक्टमा चाहिँ स्कुलहरू खुल्ला होस्, स्कुल कलेजहरू खुल्ला होस् भन्न चाहन्छु। त्यही हो, अब हाम्रो त्यस्तै छ। हामी अब उता अर्कै जिल्लाबाट आएर भ्यालीमा पढेछौँ है, हाम्रो घरमा ग्यास छैन, चुलो बलिरहेको छैन, अब आगो बाल्न पनि त्यो घरबेटीले दिँदैन है, यस्तो समस्या आइरहेछ। त्यही भएर सरकारले चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि यस्तो सुविधा दियोस्, ग्यास आओस्, तेल आओस्। अब यहाँबाट गाडीमा जानुपर्छ है, यस्तो गाह्रो हुन्छ घर जाँदाखेरि, कहिले हिँडेर जानुपर्छ तर पुगिँदैन है। त्यही भएर झुन्डेर भने पनि हामी कस्तो जोखिमपूर्ण यात्रा गरिरहेको हुन्छौँ कि, त्यही भएर त्यही शिक्षा पुगोस्, हाम्रो फेसिलिटीहरू प्रदान गरून् भन्ने, शिक्षा गरून् भन्ने केही हुन्छ कि भन्ने हामीलाई लाग्छ यो शिक्षा।
हजुर, सायद यो चाहिँ पहिलो पटक चाहिँ विद्यार्थीहरू मिलेर चाहिँ यसरी हुन्छ नि दबावपूर्ण कार्यक्रमहरू चाहिँ अहिले तपाईँहरूले गरिरहनु भएको छ, कस्तो अनुभव हुँदैछ?
एकदमै नराम्रो है। सकेसम्म छिटो यो बन्द खोले हुन्थ्यो जस्तो भइरहेछ।
यसै त पढ्न नपाइरहेको, झन उसमाथि द्वन्द्व, बन्द र नाकाबन्दीको डर अनि भोलिको चिन्ता। यो परिस्थितिले यिनीहरूको मनस्थिति कस्तो बनाउने हो, सबैभन्दा ठूलो चिन्ताको विषय बनेको छ यतिखेर आम अभिभावकका लागि। अभावै अभाव र समस्याले चिन्तित यतिखेर यिनीहरूको मनलाई विश्वासमा ल्याउन र सही दृष्टिकोणमा हिँडाउन अब हतार गरिनु पर्दछ, अन्यथा हताश यिनीहरूको बुद्धि र विवेक गलत मार्गतिर पनि जान सक्दछ।
सबैले दुःख पाएको छ अहिले होइन। भनेपछि यो यसलाई वार्ता गर्ने भनेर सरकार चाहिँ कुर्सीमा बस्ने, असुन्त पक्षहरू आन्दोलन मात्रै गर्ने हो भने त कहिले हुने त यसको अन्त्य चाहिँ होइन।
हजुर हजुर
अन्त्य गर्ने बाटो एउटा होला, तर म चाहिँ एज अ अभिभावक प्लस मतलब नागरिक समाजबाट म के भन्न चाहन्छु भने यसलाई चाहिँ एकदमै चाँडो कसरी हुन्छ, किनभने यो चाहिँ 103 दिनभन्दा बढी भइसक्यो होइन।
हजुर हजुर
त्यस कारणले सरकारले र यो के अरे आन्दोलन र दुवै पक्षले चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ अन्त्य गर्नुपर्छ।
हजुर
नभए हामी पनि अब चाहिँ के अरे आज यो शान्तिपूर्वक छ भने भोलिदेखि चाहिँ हामी पनि आएर गाडीहरू बन्द गर्ने हो कि के।
हजुर।
यो मानव साङ्लोमा सहभागी यी बालबालिका तथा विद्यार्थीको मनोभाव हेर्दा रमाइलो भए पनि भित्री इच्छा र पीडा भने बेग्लै किसिमको छ। यो भनाई यसैको उपज हो।
पक्कै पनि पढ्न पाउनु बाल अधिकार हो, सबैभन्दा ठुलो अधिकार हो। तर अहिले चाहिँ तपाईँ जस्तो बालबालिकाहरू चाहिँ पढ्नबाट वञ्चित हुनुभएको छ, यो सुन्दा कस्तो लाग्छ?
यो सुन्दा अब हामीलाई मलाई निकै नै अब आफू जस्तो धेरै मान्छेहरू हुन्छन् होइन, विद्यार्थीहरू छन् जसले पढ्नु पाएका छैनन् होइन। उहाँलाई अब हामीले के भयो के हामीले सरकारलाई यो नाकाबन्दी खोल्नु अनि तराईको बालबालिकाहरूलाई के अरे एजुकेसन दिनु भन्नु चाहन्छु।
नाकाबन्दीले विद्यार्थीहरूलाई चाहिँ कस्तो प्रभाव पारेको छ र विद्यार्थीहरू यसरी सडकमा उत्रेर नै एउटा भनौँ न आन्दोलनको रूप चाहिँ लिएको छ यो कार्यक्रमले चाहिँ?
नाकाबन्दी भन्नेको कारण अब के भन्दाखेरि हामीलाई त अब काठमाडौँवासीलाई त अलिअलि बरु ठिकै छ, पेट्रोल छैन, टाढाको मान्छे आउन गाह्रो भएको छ। तराईको झन् 3 महिनादेखि 100 दिनदेखि बन्द भएको छ अहिलेसम्म, उनीहरूले पढ्न पाएका छैनन्। भारतले नाकाबन्दी गरेको छ, मान्छे दिनौदिन मरेका छन्। यहाँ मर्दा पनि यहाँ भारतीय दूतावास रञ्जित रेले मारेको छैनन् भनिरहेछन्। मान्छेको भविष्य कतिको एसएलसी आउँदैछ, जिल्ला स्तरीय आउँदैछ, पढ्न पाएका छैनन्। यहाँ अभावै अभाव छ।
यो पढाइ मात्र नभए लगायत हाम्रो यहाँ घरमा पकाउने चुलो नबलेर यहाँ मान्छेलाई धेरै अप्ठ्यारो गाह्रो परेको।
हजुर, हजुरहरूको यस्तो कदमबाट चाहिँ केही परिवर्तन होला भन्ने आशा गर्न सकिन्छ जस्तो लाग्छ?
अब हामी विद्यार्थी यसरी उठिसकेपछि सरकारले केही त सुन्नै पर्छ हाम्रो माग। अब यो गर्दा पनि सरकारले सुनेन भने त नेपाल सरकारलाई धिक्कारै छ क्या। अब यो यस्तो परिस्थिति ल्याएर एकदम राम्रो खुबीको साथ दिमाग एकदम लगाएर सरकारले हाम्रो माग यो पुरा गर्नै पर्छ।
आज किन यो कार्यक्रममा पार्टिसिपेट हुनुभएको
म किनभने भारतले लागेको यो नाकाबन्दी असाध्यै नराम्रो हो। किनभने नेपाल जो देशलाई हेर्नु भनेको यो कान सजाय हुनैपर्छ। भारतले नाकाबन्दी खोल्नैपर्छ। यहाँ मान्छे मरिरहेछ, दुःख पाइरहेछ, सबैलाई सोच्नुपर्छ। ह्युमन राइट्स फलो गर्नुपर्छ। भारतले नेपाललाई सुख दिनैपर्छ।
है? तपाईँहरूले चाहिँ यस्तो कदम चालेर यसरी सडकमा उत्रिएर चाहिँ यो समस्याको चाहिँ समाधान हुन्छ जस्तो लाग्छ
ए हुँदैन होला यस्तो गरेर त कहिले पनि।
है? के गर्नु पर्ला त?
यस विचारमा यो प्रेसिडेन्ट जनताहरूले को यो नेताहरूले हेर्नु भएको छैन है। त्यही कारणले अब हामीले यो नाकाबन्दी खोल्छ भन्ने छैन होला।
भुइँचालोले भत्किएको मनलाई काबुमा राख्दै विद्यालय जान थालेसँगै द्वन्द्व र बन्दको वर्षा हुन थाल्यो, जुन आजसम्म पनि निरन्तर छ। अभावमा चाडपर्व मनाउनु पर्यो। आफ्नो मनले गुथेको आकांक्षा आफ्नै आँखा अगाडि ओइलायो। घरमा बसे अभिभावकको न्याउरो मुख, स्कुल जान पाए शिक्षकको निरीहता। हामी हाम्रो र राम्रो भन्ने कुरा रहरमै सीमित भएको छ चर्को नाकाबन्दीले। बिरामी परे औषधिको अभावमा उपचार पाउन कठिन। आफ्नो चिन्ता गर्नुपर्ने उमेरमा देशको चिन्ता लिनु परेको छ। यस्तो परिवेशमा आफूलाई अघि बढाउन निकै कठिन भइरहेको छ यी बालबालिकालाई।
सर्वप्रथम चाहिँ हामीलाई यो मानव साङ्लो भनेको चाहिँ के हो, यो चाहिँ भनिदिनुहोस् न।
वास्तवमा यो हामीले नौलो आयामको रूपमा बाल अधिकार 71 लाख बालबालिकाको भविष्य अन्धकारतिर धकेलिँदै गरेको, मानव अधिकारको चाहिँ हनन भइरहेको अवस्था, देश अत्यन्त जर्जर अवस्थाबाट जनताहरूले दुःख पाइरहेको अवस्था थियो र हामीले एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले र धेरै अर्थ लाग्ने हिसाबले बाल अधिकारका लागि बालकहरूले बोल्ने, उनीहरूको भोइस चाहिँ बाहिर जान सकेन, राज्यले अन्तर्राष्ट्रियकरण गर्न सकेन।
हजुर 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 हजुर
यसरी इन्डियाबाट चाहिँ लामो समयदेखि ब्लकेड भएर उनीहरू धेरै समस्यामा ग्रस्त थिए।
हजुर
तराई मधेसमा आन्दोलन भएर 105 दिन 110 दिन जति पढाइ अवरुद्ध भइरहेको अवस्था थियो र यो सबै विषयलाई लिएर चाहिँ हामीले सोच्यौँ शिक्षाको सञ्जाल सरोकार राख्ने हामी सबै सङ्गठनहरू एक एक ठाउँमा बस्यौँ र एउटा निर्णय गऱ्यौँ कि एउटा बालकहरूको आवाज जुन अधिकार हनन भएको छ उनीहरूकै तर्फबाट प्ले कार्ड लिएर शान्तिपूर्ण अभियानका साथ उपस्थित हुँदा अन्तर्राष्ट्रिय मिडियाको पनि ध्यान जान्छ कि कसैले पनि यसमा ध्यान दिएन, न सरकारले गम्भीर बन्यो, न तराई मधेस पार्टीहरू गम्भीर बन्नुभयो बालबालिकाको विषयलाई लिएर, न चाहिँ तपाईँको मानव अधिकार र बाल अधिकारका संस्थाहरू गम्भीर बने। यो सबैलाई ध्यान आकर्षण गर्नका लागि बालकहरूको आवाजलाई चाहिँ स्वतःस्फूर्त रूपमा उनीहरू सडकमा उत्रिएर 1 घन्टाका लागि मानव साङ्लो बनाइयो, जुन चाहिँ 27 किलोमिटर एकातिर थियो भने अनि सहर केन्द्रित चाहिँ टुँडिखेल वरिपरि टोटल 35 किलोमिटर जस्तो एरिया हामीले कभरेज गरेका थियौँ।
हजुर
यो आफैमा अर्थपूर्ण र धेरै अर्थ लाग्ने र बालबालिकाको अधिकारको बारेमा अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यका साथ यो काम अगाडि सारिएको थियो।
हजुर
र यो साङ्लोको कार्यक्रम पछाडि निकै हामीले सोचेको भन्दा पनि उपस्थिति नागरिक समाजहरू पनि उपस्थित भएको थियो, शिक्षकहरूदेखि लिएर नागरिकहरू, अभिभावकहरू पनि आउनु भएको थियो, अभिभावक सङ्गठनहरू पनि आउनु भएको थियो।
हजुर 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 हजुर
र हामीले सोचेको थियौँ 1-1.5 लाख जनसमुदाय होला भनेको 5 लाखभन्दा बढी यसमा उपस्थिति हुनुभएको हामीले अनुभव गऱ्यौँ।
हजुर
सबै मिडियामा यो कुरा कभरेज भएको थियो र यसले अन्तर्राष्ट्रिय बिबिसीदेखि लिएर तपाईँको चाहिँ न्युज विकदेखि लिएर सबै अन्तर्राष्ट्रिय मिडियाले कभरेज गर्यो।
हजुर
यसको लगत्तै धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि यसलाई कभरेज गरेको हामीले पायौँ।
हजुर
यो कतै राम्रो कुरा आयो, कतै नराम्रो कुरा आयो, तर हामीले चाहिँ एउटा अनुभव के गर्यौँ भने 120 दिन 110 दिन पढाइ नहुँदा अन्तर्राष्ट्रिय संस्थाहरू भन्नुहोस्, वा बाल अधिकारवादी संस्थाहरू चुप लागेर बस्ने, अनि बालकहरू सडकमा आउँदा चाहिँ प्याप्सनले अथवा यो सरकारवाला सङ्घ संस्थाले चाहिँ गल्ती गरे बालकहरूलाई यसमा ल्याउनु भयो, र्यालीमा के अरे हात साङ्लो बनाउन ल्याउनु भयो भन्ने पनि कुराहरू आयो। हाम्रो भनाइ के हो भने बालकहरूका लागि बालकहरूले बोल्ने, आफ्नो लागि आफै बोल्ने एउटा अभियानको पनि थालनी गरेका हौँ। र यो अन्धो अहिलेको समाज भनेको हामीलाई के लाग्छ भने अलिकति अन्धो अलिकति बहिरो जस्तो लाग्छ, यो अलिकति दबाब नदिएसम्म नबुझ्ने नसुन्ने यो प्रक्रिया सुरु भएको छ सबैतिर।
हजुर
अन्तर्राष्ट्रिय संस्था भन्नुहोस् वा राष्ट्रका संस्था भन्नुहोस्, कसैले पनि हाम्रा बालबालिकाको भविष्य अन्धकारतिर धकेलिँदै गरेको कुराहरू आवाज बाहिर आउन सकेन।
हजुर
त्यसले गर्दा हामी प्याप्सनको तर्फबाट, हिसानको तर्फबाट र एनप्याप्सनको तर्फबाट हामीले एकीकृत गऱ्यौँ र इभन विद्यार्थी, युवा विद्यार्थीहरूको सङ्गठनहरू पनि हाम्रो कार्यक्रममा एकबद्धता जनाउनु भएको थियो र सहकार्य हामी गरेका थियौँ। यसमा शिक्षकहरूको सङ्गठन जसलाई चाहिँ हामी शिक्षक महासङ्घ भन्छौँ, उहाँहरूको उपस्थिति थियो।
हजुर।
यसै गरी अभिभावकहरूको सङ्गठन पनि उपस्थित हुनुभएको थियो। यो सबैको एकबद्धताका साथ हामीले कार्यक्रमलाई अगाडि सारेका थियौँ।
के सरोकारवालाहरूको ध्यान चाहिँ विद्यार्थी वर्गमा जुन विद्यालयहरू बन्द छन् त्यसमा पुगेन, त्यसमा भएन भन्दैमा बालबालिकाहरूलाई चाहिँ सडकमा ल्याएर त्यसरी मानव साङ्लो बनाउनु चाहिँ के यो चाहिँ ठिक हो जस्तो लाग्छ हजुरलाई?
यसलाई यो समय र परिस्थितिको कुरा हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ हामीले नै बालबालिकाहरू शान्तिका दूत हुन् भनेर भनिरहेछौँ र बालबालिकाको लागि हेर्नुहोस् अहिले कस्तो जोखिमपूर्ण, आज 105 दिन भइसकेको थियो त तत्कालीन अवस्थामा तराईमा पठन पाठन नभएको।
हजुर
हामी त एउटा व्यवस्थापकीय ढङ्गले हिसाबले मात्रै सहयोग गरेका हो, उनीहरू आफै स्वतःस्फूर्त रूपमा उपस्थित हुनुभएको थियो र यसले गर्दा अलिकति संसारको आँखा खुलेको जस्तो लाग्यो हामीलाई।
हजुर। तपाईँ चाहिँ एउटा निजी तथा आवासीय विद्यालय सङ्गठनको अध्यक्ष जस्तो पदमा हुनुहुन्छ, हजुरहरूको तर्फबाट चाहिँ के कस्तो कदम चाहिँ चालिने चाहिँ सोचमा चाल्ने चाहिँ सोचमा हुनुहुन्छ?
अब हामी अत्यन्तै सङ्कटको परिस्थितिमा छौँ र यो सङ्कट पर्यो भनेर चाहिँ र हाम्रो नेपालले चाहिँ नेपालका बालबालिकामा इन्डिया हाम्रो सधैँको छिमेकी, कहिले पनि फेर्न नसक्ने असल छिमेकी प्रति चाहिँ हेर्ने दृष्टिकोण एउटा नेगेटिभ डेभलप भएको छ, जुन कुरा चाहिँ हामीले एम्बेसीमा गएर यसरी तमाम हाम्रा नेपालका बालबालिकामा चाहिँ इन्डिया विरोधी भावना डेभलप भएको छ, यसको बारेमा कसले जिम्मा लिने भन्ने पनि कुरा राखेका थियौँ।
हजुर
यसले गर्दा तपाईँहरू गम्भीर बनिदिनुहोस्, त्यहाँको प्रधानमन्त्रीलाई हाम्रो भावना भनिदिनुहोस् कि यो गतिविधि बन्द गरौँ, यो ब्लकेड बन्द गरौँ र यो ब्लकेडका कारणले देखिएका समस्याहरू पनि मानवतावादी दृष्टिकोणले हेर्दा अत्यन्तै अमानवीय क्रूर देखिन्छ।
हजुर हजुर हजुर
मान्छेले चाहिँ एउटा दबाई पनि नपाउने एउटा अत्यन्तै अप्ठ्यारो परिवेश खडा भएको छ भनेर पनि दबाब दिएको अवस्था पनि हो। र यसका लागि हामी के भन्छौँ भने राजनेताहरूलाई पनि तपाईँले देश र जनतालाई शिरमा राख्नुहोस्, तपाईँको पार्टीको व्यक्तिगत स्वार्थभन्दा तपाईँ जनता र देशलाई माथि राख्नुहोस्। र अब हामीले बालबालिकालाई पनि शिरमा राख्नुपर्छ, किन उनीहरू भविष्य हुन् र उनीहरूलाई हामी कुनै पनि हालतमा अप्ठ्यारो पर्ने काम, जनतालाई अप्ठ्यारो पर्ने काम चाहिँ हामी नगरौँ र आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ हामीले त्याग बलिदान गर्नुपर्छ, देश र जनताका लागि बलिदान दिने हो, आफ्नो स्वार्थका लागि होइन भन्ने चाहिँ म भन्न चाहन्छु। र बालबालिकाको बारेमा भन्नुपर्दा उनीहरूको पठन पाठनलाई कुनै पनि प्रकारको असर नपर्ने, एसएलसी जस्तो परीक्षा पुरा पुरा दिन पढाउन नपाएको परिस्थिति छ, जम्मा 47 दिन पढाइ भएको छ अहिले र अब धेरै नै गाह्रो भइरहेछ सरकारलाई पनि। अब एसएलसी परीक्षा कसरी लिने हो, कुन कुन जिल्लामा कति पढाइ भइरहेछ बुझ्नुपर्ने छ, अप्ठ्यारो छ। त्यसले गर्दा म के भन्न चाहन्छु सङ्गठनको तर्फबाट भने यसमा चाहिँ अब उपरान्त कुनै पनि हालतमा पठन पाठनलाई असर गर्ने गरी, बालबालिकाको भविष्यमा असर पर्ने गरी वा नागरिकहरूलाई असर पर्ने गरी कुनै पनि कार्यक्रम नराखौँ, शान्तिपूर्ण ढङ्गबाट आफ्ना मागहरू राखौँ र त्यो मागलाई सरकारले पनि सुन्नुपर्छ भन्ने म धारणा राख्न चाहन्छु। र
हजुर, आफ्नो तर्फबाट पहल गर्दै हुनुहुन्छ हजुरहरूले,
हामीले आगामी दिनमा अरू कस्ता प्रकारका कार्यक्रम गर्दाखेरि चाहिँ बढी असर, बढी प्रभाव हुन्छ र बढी प्रेसर हुन्छ भनेर पनि सोचिरहेका छौँ।
त्यसमा पनि विद्यार्थीहरूलाई नै समावेश गराउने विचारमा हुनुहुन्छ?
होइन, यसमा सधैँ विद्यार्थी हेर्नुहोस्, हाम्रो खाले कार्यक्रम त यो अत्यन्तै युनिक थियो, जम्मा 1 घन्टाका लागि स्वतःस्फूर्त रूपमा उनीहरू आउनु भएको थियो र 1 घन्टाभित्रमा चाहिँ तपाईँको सडक खाली भइसक्यो।
हजुर।
भनिन्छ, बालबालिकाले पढ्न लेख्न पाउनु जन्मसिद्ध नैसर्गिक अधिकार हो, जसलाई राज्यले प्रत्याभूति गरेको छ। विद्यालय शान्ति क्षेत्र हो, बिना बाधा सञ्चालन हुनुपर्दछ। तर यी कुरा व्यवहारमा कहिल्यै लागू हुन सकेन। झन उसमाथि अहिलेको नाकाबन्दी डरलाग्दो रूपमा अगाडि उभिएको छ।
यस्तो परिस्थितिलाई तत्काल परिवर्तन गरी निर्वाध अधिकारको उपभोग गराउन यो मानव साङ्लोको प्रायोजन कति हदसम्म सफल हुन्छ, पर्ख र हेर्नु बाहेक अन्य कुनै विकल्प छैन। अहिलेलाई यद्यपि परिवेश यस्तै छ। दर्शकवृन्द, अहिलेको समस्याले बालबालिकालाई मात्र नभएर सम्पूर्ण नेपालीहरूलाई प्रताडित गरेको छ। त्यसैले पनि यो समस्यालाई चाँडोभन्दा चाँडो सकारात्मक तरिकाले समाधान गर्नको लागि हामी सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। यसको साथसाथै कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ बाल समाचारको।
नमस्कार दर्शकबिन, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अम्बिका कठायत। नेपाली युवाका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यसहित काठमाडौँमा युवाहरूको अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। युवा तथा खेलकुद मन्त्रालय र नेपाली युवाको मञ्च South Asian International Model United Nation साइमुनले पुस 10बाट 3 दिन आयोजना हुने मन्त्रालयले जनाएको छ। कालिन्चोक उच्च माविबाट एसएलसी उत्तीर्ण उत्कृष्ट विद्यार्थीलाई सुजन परिता एजुकेसन फाउन्डेसनले छात्रवृत्ति र ल्यापटप वितरण गरेको छ। अमेरिका स्थित नर्थ क्यारोलिनामा सुजन न्यौपानेले स्थापना गरेको फाउन्डेसनले कालिन्चोक उमाविबाट एसएलसी उत्तीर्ण भई 11 कक्षामा पढ्दै गरेका 2 छात्र र 2 छात्रालाई ल्यापटप उपलब्ध गराएको हो। 4 विद्यार्थीलाई जनही 25,000का दरले हुन आउने 1 लाख रुपैयाँ पनि फाउन्डेसनले उपलब्ध गराएको छ। संयुक्त राष्ट्रसङ्घ बालकोष युनिसेफले भारतीय नाकाबन्दी र तराई मधेस आन्दोलनबाट सिर्जित समस्याका कारण 30 लाख बालबालिका उच्च जोखिममा रहेको जनाएको छ। युनिसेफले 5 वर्ष मुनिका 30 लाखभन्दा धेरै बालबालिका बिरामी वा मृत्यु समेत हुन सक्ने जोखिममा रहेको चेतावनी दिएको हो। युनिसेफको नेपाल कार्यद्वारा सोमबार जारी विज्ञप्तिमा भूकम्प पीडित बालबालिका सबैभन्दा ठूलो मारमा परेको उल्लेख गरिएको छ। इन्धन, खाना, औषधि र खोपको बढ्दो अभावले यो वर्षको जाडो महिनामा नेपालका 5 वर्ष मुनिका 30 लाखभन्दा धेरै बालबालिका बिरामी वा मृत्यु समेत हुन सक्ने जोखिममा छन्। युनिसेफले सिधै तराई आन्दोलन र भारतको नाकाबन्दी नभनी दक्षिण तराईका सीमाहरूमा भइरहेको अवरोधले अत्यावश्यकीय सामग्रीको अभाव भएको जनाएको हो। हालै युनिसेफको कार्यकारी निर्देशकले केही भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत निरीक्षण गरी नेपालका बालबालिकाहरू भने जोखिममा रहेको बताएका छन्। 4 बजे स्कुल छुट्टी भएपछि धेरै साथीहरू घर जान्छन्। बुटवलको नवीन औद्योगिक करबहादुर रिता उच्च माविका साथीहरू भने थप 1 घण्टा स्कुलमै बस्छन्। उनीहरूको यो बसाई खेल्नका लागि भने होइन, अतिरिक्त समयमा इलेक्ट्रिकल अर्थात् विद्युतीय सामग्री मर्मत सम्भार सिक्नका लागि हो। कक्षा पूर्णत प्रयोगात्मक हुन्छ, जसमा उनीहरू घर तथा अन्य भवनमा जडान गरिएका विद्युतमा सामग्री कसरी चलाउनु पर्छ आफैले प्रयोग गरेर हेर्छन्। विद्यालयमा करिब 1400 विद्यार्थी छन्। अधिकांश अभिभावक सुकुम्बासी बस्तीका विपन्न छन्। धेरैजसो समयमा अभिभावक काममा जान्छन्। विद्यालयमा कक्षा 9 देखि प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ समेत पढाइ हुन्छ। प्राचार्य प्रेमबहादुर बस्नेतले इलेक्ट्रिकल सामग्री मर्मत सम्भार गर्दै विद्यार्थीलाई इन्जिनियर बन्न उत्साहित पार्न पनि यो कक्षा चलाएको बताएका थिए। हस्त दर्शकबिन, आजलाई यति नै। अर्को साता यस्तै विभिन्न बाल समाचारहरू लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
हस्त दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल। हाम्रो पोस्ट बक्स ठेगाना 23-365 काठमाडौँ, नेपाल। त्यसै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।